काच्याक कुचुक नै भएछ त स्कुटी त। बा एकचोटि कुन कुन जुधेछ? यो र बाइक जुधे?
यो र बाइक।
ए ऊ त्यो सेतो बाइक र यो जुधे? ए बाइकलाई त केही भएन त।
बाइकले ओभरटेक गर्यो क्या, ओभरटेक गर्यो, उताबाट स्कुटी आइरहेको ड्याममै ठोक्यो।
तेरिका ठोकाएछ नि मस्तले। झुलुङ्गे पुल जाने, तलतिर जाने होइन, बवाल छ नि त होइन। अहिले फर्केर आउँदा ल्याउँला फोटो यहाँको चाहिँ। के हो पौडी खेल्दैछ के हो? ओइ ओइ गर्दै। अब किर्तिपुर नगरपालिका चाहिँ मैले प्रवेश गरेँ है त, यहाँबाट प्रवेश गरेँ। So hello and namaste everyone, welcome back to my YouTube channel guys. स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सबैजनाले लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल गाइज, यहाँ चाहिँ एक्सिडेन्ट भएको छ है। कुन बाइकले हानेछ त? बाइक हानेको स्कुटी हान्यो। नराम्रो तालले जुधेछ नि त बाइक त, घाइते नै भएछ यार। कुन बाइकले हानेछ? ए स्कुटी त काच्याककुचुकै गएछ त, काच्याककुचुक नै भएछ त स्कुटी त। बा एकचोटि कुन कुन जुधेछ? यो र बाइक जुधे?
यो र बाइक।
ए ऊ त्यो सेतो बाइक र यो जुधे? ए बाइकलाई त केही भएन त।
बाइकले ओभरटेक गर्यो क्या, ओभरटेक गर्यो, उताबाट स्कुटी आइरहेको ड्याममै ठोक्यो।
तेरिका ठोकाएछ नि मस्तले। बाइकलाई त केही भएको छैन। ल है त, स्कुटी त ध्वस्तै बनाइदिएछ यार। आज चाहिँ मैले यहाँ बालाजु चोकबाट आफ्नो यात्राको सुरुवात गरेँ, न्यू डे न्यू भ्लगको सुरुवात गरेँ है। I hope तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला है गाइजहरू। आजको भ्लगको सुरुवात मैले यहाँ बालाजु चोकबाट गरेँ। कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो, सिङ्गल राइड गर्दैछु। कुन ठाउँ जाने भन्ने कुरा नि कन्फर्म भएको छैन, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भइरहेछ। किर्तिपुरको भाइरल ठाउँ, किर्तिपुरको भाइरल झुलुङ्गे पुलतिर जाउँ कि भन्ने प्लान गरिरहेको छु।
त्यही सोचिरहेको छु, हेरौँ के हुन्छ है। सबैजनालाई भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। जति पनि नयाँ जोडिनुहुन्छ, पहिलोपल्ट नयाँ जोडिनु हुने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि कहिलेकाहीँ यो माइकले धोका दिन्छ क्या, भोइस क्वालिटी बिग्रिन्छ, कहाँ छोइदिन्छ र हल्लिन्छ, अनि त्यसपछि माइकले काम गर्दैन। आजको यात्रा सायद किर्तिपुरको झुलुङ्गे पुल र चौबारको मञ्जुश्री पार्कसम्म चाहिँ म आज जान्छु होला होइन। दुई ठाउँको चाहिँ म भ्रमण गर्छु आज र तपाईँहरूलाई पनि गराउँछु है त गाइजहरू। बाटोमा यार धुलो के तोडले उडेको यो धुवाँ धुलो, थेत्तेरिका। बुद्ध पार्क आइपुग्यो। म चाहिँ अब यहाँबाट नै सिधै लाग्नुपर्ने हुन्छ। झन्नै ट्याक्सीले छोको यार त्यसलाई। कन्टेन्ट बन्छ है, कन्टेन्ट बन्छ, फेरि कन्टेन्ट बन गई, कन्टेन्ट बन गई भन्नु नपर्न मैले। दामी देख्ने है यहाँबाट ठाउँ चाहिँ। के हो पानी पर्ने है के हो? पानी पऱ्यो भने बिजोक हुन्छ त गाइज। हाम्रो एमआर स्ट्रिट भएको खै केसै मिलेको छैन यार, एउटै चिजमा अल्झेर बस्नु परेको ऊ बिचरा यार। राम्रोसँग फ्रिडमले मजाले पहिला जस्तो गरेर हिँड्न पाएको छैन ऊ, भ्लग राम्रोसँग बनाउनु पाएको छैन, त्यही एउटै कुरामा अल्झिनु परेको। कस्ता कस्ता मान्छेहरू हुन्छ यार दुःख दिने यार। मान्छेलाई पेल्न पायो भन्दैमा, हेप्न पायो भन्दैमा त्यसरी हेप्ने होइन नि त यार। ननस्टप हेप्या छ हेप्या छ, ऊ गरेको छ यार, थेत् त्यस्तो नि हो। R15 V2 ले फुर्ती देखायो गाइज। अगाडि स्पिड चेकिङ बसिरहेको हुनसक्छ क्या, तार बस्छ, कम्ताको छ ट्राफिकहरू। ओए बवाल देखिन्छ है ठाउँ। के हो यार, त्यतै किर्तिपुरै जाने भनेर गरेको, किर्तिपुरमै चाहिँ पानी पर्न लाग्यो क्या हो, बर्बाद हुन्छ त उसो भए। यता स्पिड चेकिङ होला, त्यही भएर बिस्तारै जानुपर्ने हुन्छ। पानी पऱ्यो भने चाहिँ बिजोग हुन्छ यार, पानी चाहिँ नपर्दिए हुन्थ्यो। स्पिड चेकिङ छ, बिस्तारै जानुपर्ने हुन्छ, नभए स्पिड चेकिङमा परिन्छ। के गर्ने, स्पिड चेकिङ गरेर बसेको छ। पानी पर्ला जस्तो मौसम भयो त यार, पानी चाहिँ नपर्दिए हुन्थ्यो। 2 पनि बज्न लागिसकेछ। यिनीहरू फकट्याकोहरू फकट्यामा स्पिड चेकिङ गरेर बस्छ यार। थेत्। राइट साइड लाग्नुपर्ने हुन्छ गाइजहरू, राइट साइड लागेर जानुपर्ने हुन्छ। बल्ल सिग्नल खोल्यो त राइट साइडबाट जानुपर्ने हुन्छ। त्रिभुवन युनिभर्सिटी पुरै जङ्गल छ है, जङ्गलको बिचबाट चाहिँ हिँड्नु परेको छ है त। दामी ठाउँ छ बवाल। ट्रिमर है राम्रो छ है, दामी ठाउँ। पानी चाहिँ पर्ला जस्तो भयो यार, अरूभन्दा नि। चोबारमा नि गएर आऊँ भने जान नसकिने हो क्या।
जङ्गल, क्रिकेट मैदान बन्दैछ है, भट्टाभट बन्दै रहेछ है क्रिकेट मैदान चाहिँ। ल पानी त पर्नै लाग्यो यार। यतातिर नि पार्कहरू रहेछ, राम्रो रहेछ है पार्कहरू। यहाँ पनि खेल्ने ठाउँ राम्रो रहेछ। पानी चाहिँ पर्ला जस्तो भयो, बिजोग छ पानी पऱ्यो भने। किर्तिपुरको एरिया चाहिँ प्रवेश गरेँ। किर्तिपुर चाहिँ कस्तो भने टक्क अर्कै ऊ मिक्स छैन क्या, अलि अलग छ होइन। ललितपुर, काठमाडौँ, भक्तपुर त छुट्याउन अलिक गाह्रो हुन्छ नि त मान्छेलाई। यो चाहिँ अलग्गै तरिकाले छुट्टिसकेको छ क्या, छुट्टिएको छ क्या, बवाल छ यहाँ फुल। अब किर्तिपुर नगरपालिका चाहिँ मैले प्रवेश गरेँ है त, यहाँबाट प्रवेश गरेँ। अनि त्यसपछि म राइट साइड लाग्नुपर्ने हुन्छ, लेफ्ट साइडबाट पनि पुग्छ पुग्न चाहिँ, तर राइट साइडबाट अलिक छिटो हुन्छ। लेफ्ट साइडबाट पनि पुग्छ, नपुग्ने चाहिँ होइन, एक राउन्ड घुम्नुपर्छ लेफ्ट साइडबाट चाहिँ। त्यही भएर म चाहिँ राइट साइडबाट लागेँ उसमा है त। किर्तिपुरको झुलुङ्गे पुल ठाउँ त अक्खा राम्रो छ नि यता नि होइन। किर्तिपुर पनि बस्नलाई त राम्रो ठाउँ, सफा ठाउँ छ क्या। काठमाडौँ बढी ऊ धुवा धुलो फोहोर भनेको भक्तपुर, किर्तिपुर त राम्रो छ नि यार, सफा छ, धुवा धुलो अलिक कम छ। अनि ललितपुरमा नि अब चापागाउँ साइडहरू त अलि राम्रै छ, सफा छ। अब म यो लेफ्ट साइडबाट ए राइट साइडबाट छिर्छु। त्यहाँ चाहिँ प्रवेशद्वार के हो, गुम्बै रहेछ नि त त्यहाँ त होइन, गुम्बा रहेछ यार त्यहाँ त। अनि यताबाट चाहिँ अब ल नेवार टोल आइपुग्यो। अनि यहाँबाट चाहिँ लेफ्ट लाग्नुपर्ने हुन्छ। पुरै ओह्रालो छ है बाटो। तिनीहरू के भयो, डर लाग्यो क्या। फाइनली किर्तिपुरको भाइरल झोलुङ्गे पुलमा चाहिँ म आइपुगिसकेँ। उहाँ जोडीहरू पुरै ऊ हान्दैछ। बाइकलाई चाहिँ यतातिर राख्नुपर्ने हुन्छ, यतातिर राखिदिन्छु। उनीहरू चाहिँ जोडीहरू त अब रिसोर्टमा आएको होला रुम लिएर बस्नलाई होइन। हामी त सिङ्गल मान्छे, हामी चाहिँ झोलुङ्गे पुल जानुपर्ने हुन्छ। के हो यहाँ त आइसक्रिम साइसक्रिम पाउने रहेछ त। यता मुनितिर पनि राम्रो छ। म चाहिँ सिधै यता झोलुङ्गे पुल जानुपर्ने हुन्छ। झोलुङ्गे पुल जाने, तलतिर जाने होइन, बवाल छ नि त होइन। अहिले फर्केर आउँदा ल्याउँला फोटो यहाँको चाहिँ। के हो पौडी खेल्दैछ के हो, ओइ ओइ गर्दै ए के बन्दै रहेछ तल होइन, पुरा बन्दै रहेछ त त्यहाँ त। के बन्दै हो, वाल लगाउँदै रहेछ। ल त्यहाँ नेपालको झन्डा, नेपालको ऊ चाहिँ रहेछ है त्यहाँ, ल हेर्नु गाइजहरू कति गहिरो छ। आमामा माछा अब ल यार यहाँ है, माछा पाउँछ होला त अनि। ल यताबाट स्वयम्भू देखिन्छ, काठमाडौँ भ्याली यताबाट है। यो किर्तिपुर भइहाल्यो। मान्छेहरू कति हिँड्ने यार, आमामा कस्तो हल्लिने गरी हिँड्ने यार, त धेरै। ल झन् कुत्या आफूलाई चाहिँ यहाँ डर डर लाग्ने क्या यो हल्लिएर। फर्स्ट टाइम हिँड्ने हो, त्यति हिँड्दिनँ म यो उसमा। हिँडिरहने मान्छेलाई पो केही हुन्न त, हामी त कहिलेकाहीँ हिँड्ने हो, डर लाग्ने हो नि। है है यहाँबाट किर्तिपुरको भाइरल झुलुङ्गे पुलतिर आइपुग्यो। कस्तो मजाले बस्ने ठाउँ बनाएको छ गोलो। ल खोला हेर्ने गाइजहरू, खोला खोला त उतापट्टि बगेको रहेछ है, मैले यतापट्टि भने त यतापट्टि बगेको रहेछ। वाइट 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 पुरै सेतो कहाँ आउँछ त। यहाँतिर पनि पसलहरू थियो पहिला त, अहिले त छैन छ। चटपटे सटपटे के के बेच्थ्यो होइन। ल बवालै छ नि होइन। म चाहिँ अझ तलतिर गएर घुम्छु, तपाईँहरूलाई देखाउँछु ठाउँ चाहिँ। अझ यत्र घुम्नुपर्ने हुन्छ। अब कति नै छ र खै, कहाँ हो र आफू, कहाँ हो र तपाईँ? किन सामान लिन? कस्तो सामान लिन? कस्तो सामान लिन? के को काम आएन अझै? काम आएन र? काभ्रेस्थलीको पनि त्यही ऊ भइरहेछ। खै कहिलेबाट सुरु गर्ने हो? अब शनिबारतिर यसो गएर कुरो गर्नुपर्छ काभ्रेस्थलीमा। अनि यो उसमा अर्को त्यो सामाकोसीको नि तल थाप्ने प्लास्टर गर्ने गरिरहेछ अरे। ल ल अब काभ्रेस्थलीको सुरु भयो भने काभ्रेस्थलीको काम गर्नुपर्छ। अब स्थलीको सुरु हुन्छ छिटै, अब काभ्रेस्थलीको गर्नुपर्छ। ल काभ्रेस्थलीको धेरै छ, टपन ग्लासहरू पनि टन्नै छ, छैन होला। खै त्यो बल्खुको टपनको काम नगर्ने होला, के गर्नु त्यो म ल। त्यो 50-60 रुपियाँमा कहाँ भ्याउँछ त त्यो बल्खुको त्यो काम? अनि त्यत्रो ठुल्ठुलो छ, 10 फिट छ अग्लो, कम हो, कम गाह्रो हुन्छ त्यो फिट गर्न। ल ल गाइज यहाँसम्मको यात्रा गरियो, अब म चाहिँ फर्किन्छु। अब नेक्स्ट लोकेसनमा नेक्स्ट ठाउँमा भेटौँला गाइजहरू। यहाँसम्म आइयो, घुमियो, रमाइलो लाग्यो, तपाईँहरूलाई देखाइयो। ल हेर्न सक्नुहुन्छ झुलुङ्गे पुल, किर्तिपुरको भाइरल झुलुङ्गे पुल। ल है त गाइजहरू, अब नेक्स्ट लोकेसनमा नेक्स्ट ठाउँमा भेटौँला है त गाइजहरू। बाई गाइजहरू, बाई बाई बाई।